यो केन्द्रीय सुरक्षा समितिको बैठक बस्यो आज। यो बैठकमा समसामयिक सुरक्षा स्थिति, खास गरी अब हाम्रो निर्वाचन आउन 50 दिन बाँकी छ र निर्वाचनको सन्दर्भमा हामीले अपनाउनु पर्ने रणनीति, शान्तिपूर्ण रूपमा निर्वाचन सञ्चालन गर्न अपनाउनु पर्ने रणनीतिबारे हामीले छलफल गऱ्यौँ। ती भित्रका कुराहरू के भयो भन्ने कुरा हाम्रा इन्टरनल कुराहरू हुन्छन्, त्यस कारण त्यही बारेमा छलफल भयो। गृहमन्त्रीको निर्देशन पनि शान्तिपूर्ण, निष्पक्ष, भयरहित वातावरणमा गर्नलाई सबैले आफ्नो ठाउँबाट खटेर योगदान गर्ने भन्ने कुरो निर्देशन हो। तयारी भइरहेको छ। अब अहिले नै तयारी भइसक्यो भन्न त मिल्दैन, किनभने 50 दिन बाँकी छ। त्यो बिचका विभिन्न थ्रेटहरू हुन सक्छन्, त्यसको एनालाइसिस गर्दै हामीले अगाडि बढ्दै जानुपर्ने हुन्छ। अब हामीले क्रमैसँग तयारी गरिरहेको, जस्तो अहिले म्यादी प्रहरीको भर्ना भइरहेको छ लगायतका कामहरू, हाम्रो निर्वाचन सम्बन्धित हाम्रो रुटिन वाइज कामहरू कम्प्लिट भइरहेका छन्। अब मित्र राष्ट्र चीन सरकारको विदेश मन्त्रीज्यूको भ्रमण भोलि छ, त्यसको पनि सुरक्षा तयारी हामीले राम्रो ब्रिफिङ भयो, तयारी राम्रो भइरहेछ। आफ्नो ठाउँबाट सबैले खट्ने भन्ने